सम्पूर्ण नेपालीहरूको एकमात्र लोकप्रिय सांगीतिक कार्यक्रम झंकारको प्रतीक्षामा बसिरहनुभएका तमाम हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम झंकारको यो अर्को नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा सहकर्मी राजेश घिमिरेका साथमा म सुभाष रेग्मी। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमको दैलो उघार्ने अनुमति चाहन्छु। महिला मात्रको महान पर्व हरितालिका तीजको अवसर पारेर विभिन्न गीती संग्रहहरू प्रकाशनमा आउने क्रम जारी छ। यसै क्रममा बिन्दवासिनी म्युजिक प्रालीले वरिष्ठ लोकदोहोरी गायक विमल डाँगीको उत्कृष्ट लयमा, गीतकार गणेश चौलागाईका उत्कृष्ट शब्दमा गायिका गंगा घरती मगरको पछिल्लो गीती संग्रह त्यो माइती घरको यादले सतायो प्रकाशनमा ल्याएको छ। कार्यक्रमको शुभारम्भमा सोही गीती संग्रहमा समावेश रहेको यो उत्कृष्ट गीत केवल यहाँहरूका निमित्त।
हे दाजै त मेरा परदेशी छन्, भाइ बहिनी सानै छन्, बुढा बाउ आमा त्यो माइती घर सम्झेर रुन्छ मन। वर्षै र दिनको तिजै र आयो, वर्षै र दिनको तिजै र आयो, त्यो माइती घरको याद सतायो, त्यो माइती घरको याद सतायो।
डाँडामाथि गाउँ मेरो सानो छ, झुपडी घर खरैको छानो छ, यो जोबन तिमीलाई दिन साह्रै मन छ सानो। तिम्रो साथ पाए भने दुःखै दुःखमा पनि खुसीले रम्दै रम्दै जीवन जान्छ सानो।
लाग्छ माया गाउँभरि सानेको, गाउँमै पौरख गरेर खानेको, यो जोबान तिमीलाई दिन साह्रै मन छ सानो। तिम्रो साथ पाए भने दुःखै दुःखमा पनि खुसीले रम्दै रम्दै जीवन जान्छ सानो। हे दाजै त मेरा परदेशी छन्, भाइ बहिनी सानै छन्, बुढा बाउ आमा त्यो माइती घर सम्झेर रुन्छ मन। वर्षै र दिनको तिजै र आयो, वर्षै र दिनको तिजै र आयो, त्यो माइती घरको याद सतायो, त्यो माइती घरको याद सतायो।
आदरणीय दर्शक महानुभावहरू, नेपाली सुगम सङ्गीतलाई धनी बनाउने क्रममा बिन्दवासिनी म्युजिक प्रालीले पछिल्लो समयमा गीतकार जाङ्बु शेर्पाको गीती संग्रह मेरा शब्द प्रकाशनमा ल्याएको कुरा त सर्वविदितै छ। सोही गीती संग्रहमा समावेश रहेको नेपाली सुगम सङ्गीतकी चर्चित गायिका निशा देसारले दिनुभएको यो कर्णप्रिय स्वरलहरी कार्यक्रमको अबको प्रस्तुति।
अभिनय तिम्रो मैले बुझिन, हो अभिनय तिम्रो मैले बुझिन, सपना तिम्रो मैले चिनिन, सपना तिम्रो
मेरो पहिलो माया थियो, मेरो पहिलो माया। थियो मेरो पहिलो माया, बुनी बिगार्यौ तिमीले। थियो मेरो पहिलो माया, बुनी बिगार्यौ तिमीले। तिमीलाई त के भयो खै, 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 मेरो यो जुनी बिगार्यौ तिमीले। मेरो यो जुनी बिगार्यौ तिमीले।
तिमी हिँड्ने गोरेटोमा मैले सधैँ फुल छरे, तिम्रो खातिर आज मैले, तिम्रो खातिर आज मैले फुलको हत्या गरे। मैले ठुलो भुल गरे, मैले ठुलो भुल गरे, मैले ठुलो भुल गरे, मैले ठुलो भुल गरे, तिम्रो खातिर आज मैले फुलको हत्या गरे।
आदरणीय दर्शक महानुभावहरू, वरिष्ठ एवं विशिष्ट गीतकार डाक्टर कृष्ण हरि बरालका उत्कृष्ट शब्दमा चर्चित संगीतकार महेश खड्काको उत्कृष्ट संगीतमा गायक गंगाधर पराजुलीले आफ्नो गीति संग्रह शुभारम्भ बिन्दवासिनी म्युजिक प्राली मार्फत प्रकाशनमा ल्याउनु भएको छ। सोही गीति संग्रहमा समावेश रहेको यो उत्कृष्ट गीत कार्यक्रमको अबको प्रस्तुति।
बादल माथि पनि आकाशमा जुन डुल्छ, काँडाकै बोटमा पनि हाँसेर फुल फुल्छ। बादल माथि पनि आकाशमा जुन डुल्छ, काँडाकै बोटमा पनि हाँसेर फुल फुल्छ। मायाको कोपिला थ्यौ नफुली बिगार्यौ तिमीले। तिमीलाई त के भयो खै, तिमीलाई त के भयो खै, मेरो यो जुनी बिगार्यौ तिमीले। मेरो यो जुनी बिगार्यौ तिमीले।
तिम्रो साथमा हाँस्न पाए, तिम्रो काखमा रुन पाए, सारा दुःख हाँस्दै झेल्थे, जीवन साथी हुन पाए। ओ प्रिया, तिमी नै हो मेरो संसार। ओ प्रिया, तिमी नै हो जिउने आधार।
मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागे प्यास कतै मेट्यौ कि तिमीले। मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागे प्यास कतै मेट्यौ कि तिमीले। मैले भने तिमीलाई भुल्नै सकिन, मैले भने तिमीलाई भुल्नै
जिन्दगानी के गर्दै होलिन अचेल मेरी मन की रानी, के गर्दै होलिन अचेल मेरी मन की रानी। समयले टाढा भछु हैन जानी जानी, के गर्दै होलिन अचेल मेरी मन की रानी, के गर्दै होलिन अचेल मेरी मन की रानी।
संगीतको विविध रूपमा रूपान्तरित हुने क्रममा रूपक डोटेल।
मुस्कानमा अल्झे कि आँखामा नै अल्झे,
आलोक श्रीसँगको सहकार्य उल्लास।
मुस्कानमा अल्झे कि आँखामा नै अल्झे, थाहा छैन कुन बेला केमा अल्झे अल्झे, थाहा छैन कुन बेला केमा अल्झे अल्झे। जलहारीले जाल फाल्यो मोहनीको जाला, जलहारीले जाल फाल्यो मोहनीको जाला, माछा जस्तै म त हजुर त्यही जालैमा अल्झे, माछा जस्तै म त हजुर त्यही जालैमा।
विन्ध्यवासिनी म्युजिकको प्रस्तुति रूपक डोटेलको उल्लास चाँडै आउँदैछ।
आफैले रोपेको फुल आफै बाँच्न कहाँ सक्छु र म, आफैले रोपेको फुल आफै बाँच्न कहाँ सक्छु र म। मुटु हौ तिमी मेरो तिमी बिना, मुटु हौ तिमी मेरो तिमी बिना बाँच्न कहाँ सक्छु र म, बाँच्न कहाँ सक्छु र म। आफैले रोपेको फुल आफै।
आदरणीय दर्शक महानुभावहरू, नेपाली लोक साङ्गीतिक क्षेत्रमा एकजना प्रतिभाशाली गायकको आगमन भएको छ, शिशिर भुसाल। गीतकार गणेश चौलागाईका उत्कृष्ट शब्दमा गायक शिशिर भुसाल र वरिष्ठ गायिका देवी घरती मगरले दिनुभएको यो कर्णप्रिय स्वरलहरी कार्यक्रमको अबको प्रस्तुतिमा।
डाँडामाथि गाउँ मेरो सानो छ, झुपडी घर खरैको छानो छ, यो जोबन तिमीलाई दिन साह्रै मन छ सानो। तिम्रो साथ पाए भने दुःखै दुःखमा पनि खुसीले रम्दै रम्दै जीवन जान्छ सानो।
लाग्छ माया गाउँभरि सानेको, गाउँमै पौरख गरेर खानेको, यो जोबान तिमीलाई
छौ भन्ने हो कि प्रेम प्रस्ताव राखौँ भने भेट्न पनि आउनौ होला, सपनीमा डाकौँ भने। पिरती आगो उस्तै जुनी बाँच्छ यसलाई तापी, मै हुँ पापी भन्दा पनि माया भन्ने शब्द पापी, माया भन्ने शब्द पापी। ज्यान त नजिक छैन प्रिय, मनले सधैँ नजिक भए। एकतर्फी मायामा किन यति डुबिरहे, एकतर्फी मायामा किन यति डुबिरहे, किन यति डुबिरहे। पागलै त हैन प्रिय।
बाचा गर्यौ छिट्टै तिमी फर्कन्छु भनेर, दिन बित्यो भुल्यौ मलाई निष्ठुरी बनेर, दिन बित्यो भुल्यौ मलाई निष्ठुरी बनेर। ए बरै निष्ठुरी बनेर, ए बरै निष्ठुरी बनेर, बाचा गर्यौ हो।
के छ त्यो मनभित्र, को छ त्यो तनभित्र, जे गर्दा नि आँखाभरि झल्किरहन्छ तिम्रै चित्र। तिम्रो बारे सोध्ने खोज्ने अधिकार त छैन, जुनी काट्न तिम्रो याद नभए नि भएन, नभए नि भएन। पवनै त हैन प्रिय, पवन सरी बेगमा बहे। एकतर्फी मायामा किन यति डुबिरहे, एकतर्फी मायामा किन यति डुबिरहे, किन यति डुबिरहे। पागलै त हैन प्रिय।
सागर भन्दा गहिरो दिन्छु माया तिमीलाई, हो सागर भन्दा गहिरो दिन्छु माया तिमीलाई।
जुनीभरि मेरो न्यानो साथ तिमीलाई, जुनीभरि मेरो न्यानो साथ तिमीलाई।
संसारमा माया मात्रै सस्तो रहेछ जस्तो। हुँदा हुन साथै अस्तायो घाम कस्तो, संसारमा माया मात्रै सस्तो रहेछ जस्तो। लगाई मुनि त्यो मुनि बिगार्यौ तिमीले, तिमीलाई त के भयो खै, तिमीलाई त के भयो खै, मेरो यो जुनी बिगार्यौ तिमीले, मेरो यो जुनी बिगार्यौ तिमीले। यो हो झन्कार।
आदरणीय दर्शक महानुभावहरू, इतिहासले सुम्पिएको जिम्मेवारी हामी पूरा गर्नेछौँ। मन, वचन र कर्मले नेपाली साङ्गीतिक क्षेत्रको बृहत्तर विकासका निमित्त हामी अनवरत रूपमा खटिरहनेछौँ। नेपाली साङ्गीतिक क्षेत्रसँग सम्बन्धित रहेका संस्था, कलाकार र कम्पनीको सम्मानका खातिर बिन्दुवासिनी म्युजिक प्रालीले सञ्चालनमा ल्याउँदै आइरहेको बिन्दुवासिनी म्युजिक अवार्डको पाँचौं संस्करणलाई हामी आगामी मङ्सिरमा सम्पन्न गर्नेछौँ, एउटा सभ्य अनि भव्य समारोहका बीचमा। यसै जानकारीका साथमा आजको कार्यक्रमको यही समापन गर्ने अनुमति चाहन्छु। परोक्ष कार्यहन्तारम प्रत्यक्ष प्रियवादिनम वज्रयेते तादृशम मित्रम विषम कुम्भ पयोमुखम। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको अनुपम उपहार, गीत सङ्गीतको अनुपम उपहार, यो हो झन्कार।